तपाईँ हेर्दै हुनुहुन्छ सानो एसके टिभी। साथै हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरी साथमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार छ नि। आजको दिनमा जनता हाँस्न चाहन्छन् कार्यक्रममा अहिले छ नि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले धेरै मान्छेको ज्यान लिइसकेको छ। हामी यस विषयमा आज बहस गर्दैनौँ। अहिले देशमा भत्तै जाडो बढिसकेको छ। जाडोका कारण छ नि आजको दिनमा पानीभित्र बसेका माछाले पनि सरकार सामु ठुलो चेतावनी दिएका छन् कि हामीलाई छ नि आजको दिनमा पानी मुनिबाट माथि ल्याइदिनुहोस्, जमिनमा राखिदिनुहोस् भनेर सरकार सामु चेतावनी दिएका छन्। हामी यस विषयमा पनि आज हामी बहस गर्दैनौँ। आज हामी रमाइलो शनिबार हामी सेलिब्रेटीसँग कुराकानी गर्छौँ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नवगायक, लोकगायक छ नि यो गायन क्षेत्रमा पहिला चल्दै गरेका गायकसँग हामी कुराकानी गर्छौँ। उहाँको नाम हो दिनेश काफ्ले। उहाँसँग हामी बहस गर्छौँ, उहाँसँग हामी टकिङ गर्छौँ। तपाईँले कार्यक्रम जनता हाँस्न चाहन्छन् सानो एसके टिभीबाट हेर्दै हुनुहुन्छ छ नि आजको दिनमा सानो एसके टिभीलाई पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् छ नि। आजको दिनमा दिनेश काफ्लेलाई म स्वागत गर्न चाहन्छु छ नि। आजको दिनमा दिनेशजी स्वागत छ तपाईँलाई।
हार्यो मेरो जिन्दगी, हार्यो जिन्दगी हार्यो, जिन्दगीले त्यहीँनिर बिट मार्यो, सम्झना आउला एक दिन। हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन, खै किन देख्दिन। हजुर, सानो एसके टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म दिनेश काफ्लेको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु र यो समय उपलब्ध गराइदिनु भएको छ, सुमनजीले बोलाउनु भयो र जसमा म पनि जोडिन पाएँ यो सानो एसके टिभीको पर्दामा। जे होस्, सानै पर्दाबाट भए पनि सुमनजी अगाडि बढ्दै हुनुहुन्छ, उहाँप्रति पनि एकदमै आभारी छु। यति मिठो साथको लागि आभारी छु सुमनजी।
Thank you so much Dineshji, thank you so much. जुन किसिमले छ नि हाम्रो सानो एसके टिभीको विज्ञापन गरिदिनु भएको छ सानो एसके टिभीबाटै छ नि तपाईँलाई thank you so much Dineshji. तपाईँ त नवगायक यो गायन क्षेत्रमा पाइला चाल्दै हुनुहुन्छ।
हजुर
अलिकति मलाई यसो गर्न मिलेन, अलि पर जानुहोस् भन्न पनि मिलेन छ नि।
हजुर हजुर।
आजको दिनमा तपाईँको गीत अहिले पिरतीको नसा युट्युबमा हेर्न सकिन्छ, युट्युबमा ट्रेन्डिङमा देखिएन, आखिर किन?
होइन, यस्तो छ सुमनजी, त मैले चाहिँ गीत बजारमा ल्याएको थिएँ युक्सना डिजिटलबाट। अनि अहिलेको यो अवस्थामा हेर्दाखेरि चाहिँ कस्तो छ भने चाहिँ धेरै लगानी गरेर गीत बजारमा ल्याउने, त्यसपछि आजभोलि चलन कस्तो आएको छ भने बुस्टको चलन आएको छ। जति को बुस्ट गर्न सकियो त्यति गीत ट्रेनिङमा आउने पनि यो समय छ। र हामीले
छ नि। आजको दिनमा तपाईँले बुस किन हान्नु भएन? जनता जान चाहन्नन्, जनता हाँस्न चाहन्छन्, बताइदिनुहोस्।
हजुर, जनता हाँस्न चाहनुहुन्छ र जनतालाई चाहिँ हाँस्नुभन्दा पनि थोरै जानकारी पनि गराउन चाहन्छु, किनकि दर्शक श्रोताको माया पाउने हो हामीले, बुस्ट हानेर मात्रै हुँदैन।
छ नि। आजको दिनमा बुस हान्ने मान्छेले जनताको श्रोताको माया पाएनन्। तपाईँले छ नि आजको दिनमा यही भन्न खोज्नु भएको
होइन, त्यस्तो भन्न खोजेको होइन, एक दिन आएर चट्ट हराउनु भन्दाखेरि दर्शक श्रोताको माया पाएर अगाडि बढ्नु ठिक हुन्छ, किनकि दर्शक श्रोताले पहिलो गीतमा कतिको माया गर्नुहुन्छ त, कतिको साथ दिनुहुन्छ त, त्यही अनुसार अगाडि बढ्नु जरुरी हुन्छ।
छ नि। आजको दिनमा तपाईँ
किनकि जति श्रोताले माया गर्नुहुन्छ त्यति भ्युज आउने गर्दछ र जतिको बुस्ट हान्छौँ त्यो दर्शक श्रोताको मायाभन्दा पनि बढी हुने गर्छ।
छ नि जुन किसिमले तपाईँले श्रोता दर्शक सबैको माया पाउनुभयो, त्यस कारणले अहिले यहाँ आउनुहुन्छ छ नि।
एकदम मजाले पाइयो। हजुर, एकदमै।
आजको दिनमा पिरतीको नसा गाइदिनुहोस्, मैले भने भने छ नि गाउन सक्नुहुन्छ?
एकदम मजाले गाउन सक्छु, किनकि जुन गीतमा मेरो आफ्नै लय शब्द सिर्जना रहेको छ र पहिलोचोटि म म्युजिक भिडियोमा पनि म आफै खेलेको थिएँ जुन गीतमा।
छ नि आजको दिनमा तपाईँ हिरोको भूमिका निर्माण गर्दै हुनुहुन्छ।
हजुर, हिरो त नभनिहालौँ, गीतको मोडल चाहिँ म आफै खेलेको थिएँ।
छ नि आजको दिनमा यस्तो अनुहारलाई दर्शक श्रोताले रुचाए।
रुचाउनु भयो, मजाले रुचाउनु भयो। मान्छे त खासै राम्रो होइन, तपाईँ जति त्यति साह्रो ह्यान्डसम त छैन, तर पनि रुचाउनु भयो।
छ नि आजको दिनमा ह्यान्डसमको कुरो नगर्नुहोस्। छ नि आजको दिनमा ह्यान्डसमको कुरो नगर्नुहोस्। नेपालको ह्यान्डसममा पनि म नै हो टप वानमा। छ नि आजको दिनमा तपाईँले पिरातिक नसा गाइदिनुहोस्।
हजुर
म
हुन्छ, म सुरु गर्न चाहन्छु। जुन गीतमा मेरो आफ्नै लय शब्द सिर्जना रहेको छ र
छ नि आजको दिनमा भनिराख्नु पर्दैन, गीत गाइदिनुहोस्।
हजुर, दर्शक श्रोताले
श्रोता दर्शक हेर्न चाहनुहुन्छ, हाँस्न चाहनुहुन्छ।
पनि त थाहा पाउनु पर्यो नि त कुन गीत रहेछ, कसको आवाज सजिएको रहेछ भन्ने।
छ नि आजको दिनमा पहिला गीत गाइदिनुहोस्।
तपाईँ कस्तो छ भन्दा ऋषिजी बढी बोल्नुहुन्छ, हामीलाई बोल्ने समय दिनुहुन्न कि। यो चाहिँ सुमनजी हुनुहुन्छ, सुमनको नाउँले पनि चिनिनु भएको छ।
छ नि आजको दिनमा डुप्लिकेट ऋषि धमला। छ
हजुर, एकदमै डुप्लिकेट ऋषि धमला हुनुहुन्छ। तपाईँ पनि बहुप्रतिभाको धनी हुनुहुन्छ। म चाहिँ साँच्चीकै भन्नुपर्दा तपाईँको ठुलो फ्यान हो, साँच्चीकै भनिदिन्छु म।
नि आजको दिनमा म खुसी भएँ,
तपाईँप्रति पनि आभारी छु। र मैले चाहिँ जुन गीतमा लय शब्द सिर्जना मेरो रहेको छ, आवाज चाहिँ ध्वनि गाहा र स्वयं मेरो आफ्नै रहेको छ, त्यो गीत मैले थोरै गुनगुनाउन चाहन्छु, सुनेर साथ दिनुहोला।
गाइदिनुहोस्।
बिस भइदियो दुखीलाई माया नि भन्न पाइन, चोट लाउँदा आया नि पिरतीको नसा, कोइलाई माया फुल्ने र फलाउने, कोइलाई माया हुँदो रहेछ दशा, दुखीलाई माया नि भन्न पाइन, चोट लाउँदा आया नि पिरतीको नसा, कोइलाई माया फुल्ने र फलाउने, कोइलाई माया हुँदो रहेछ दशा, कोइलाई माया फुल्ने र फलाउने, कोइलाई माया हुँदो रहेछ दशा। हजुर, धन्यवाद।
छ नि आजको दिनमा तपाईँ माया पिरतीमा धोका खाएर यो गीत गाउनुभएको।
होइन, यस्तो होइन, जुन गीत पनि बजारमा ल्याउँदाखेरि चाहिँ धोका खाएर ल्याएको भनिँदैन। तपाईँ चाहिँ क्यारिकेचरको हिसाबले नक्कली ऋषिजी हुनुहुन्छ, तर सुमनजी हुनुहुन्छ। जुनसुकै गीत बजारमा ल्याउँदा पनि कतिपयले त आफ्नै जीवनसँग मेल खाएर पनि बजारमा ल्याएको हुन्छ, तर मैले चाहिँ अरूको जिन्दगीलाई हेरेर चाहिँ गीत सङ्गीत बनाउने गर्दछु।
छ नि आजको दिनमा तपाईँको यो मात्र गीत छ कि अरू पनि आउँदैछ बजारमा?
अरू गीत बजारमा आउँदैछ, छिटै नै एउटा कोसेली चाहिँ तयार भइसकेको छ।
छ नि आजको दिनमा अर्को गीतमा म पनि
म भन्न चाहन्छु हाम्रो सुमनजीले पनि त्यो गीतमा अभिनय गर्नुभएको छ, हाम्रो सुमनजीको पनि अभिनय रहन्छ त्यो गीतमा, छिटै नै बजारमा आउँदैछ।
छ नि आजको दिनमा भइगयो, अब पिरती लगाइँदैन।
हजुर,
छ नि गाउनु मिल्छ।
एकदम मजाले मिल्छ।
छ नि आजको दिनमा गाइदिनुहोस्, स्पष्ट पारिदिनुहोस्।
जुन गीतमा आवाज म आफैले दिएको छु र प्रतीक्षा गैरेको आवाज रहेको छ, जुन गीत मेरो र प्रतीक्षा गैरेको गीत छिटै नै बजारमा आउँदैछ, जसमा लय शब्द रहेको छ। आयन नेउपानेले साथ दिनुभएको छ, आयन नेउपानेसँग सहकार्य गरेको छु, मनमुटुदेखि नै सम्झिन चाहन्छु उहाँलाई। र जुन गीतमा चाहिँ अभिनय तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो सुमनजी हुनुहुन्छ, त्यसै गरी प्रतीक्षा गैरे हुनुहुन्छ, त्यसै गरी मेरो अभिनय रहेको छ। जुन गीत छिटै नै बजारमा आउँदैछ, त्यो गीत मैले गुनगुनाउन चाहन्छु। सबै काम सकिसकेको छ, अब मात्र युट्युबमा राख्न बाँकी छ।
छ नि आजको दिनमा बताइदिनुहोस् त्यो गीत कहिलेसम्म कहिले देख्न सक्ने दर्शक श्रोताको मनमुटुमा छ नि आजको दिनमा कहिले बस्न सक्छ बताइदिनुहोस्।
त्यो गीत चाहिँ अब हजुर, अब चाहिँ यही 13-14 गतेतिर चाहिँ हामी युट्युबमा हाल्ने तर्खरमा छौँ सुमनजी।
छ नि, त्यसपछि म पनि हिरो देखिन्छु।
एकदम मजाले हाम्रो सुमनजीको अभिनय त झन् कडा छ, तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ।
छ नि आजको दिनमा गाइदिनुहोस् पिरातीको नसा, गाइनु भयो भएको अब पिराती लगाइँदैन छ नि आजको दिनमा, तर पिराती त लाउनु भएकै छ।
हुन्छ हुन्छ, हस् हस्।
छ नि आजको दिनमा बताइदिनुहोस्, जनता हाँस्न चाहन्छन्, पिराती कतिजनासँग लाउनु भयो?
पिरती लगाउने भनेको मन पराउनेहरू धेरै हुनुहुन्छ, तर माया गर्ने भनेको एकजनालाई हो, जिन्दगी चलाउने भनेको एकजनासँग हो।
छ नि आजको दिनमा बताइदिनुहोस्, तपाईँ एकजनासँग या दुईजना तिनजना कतिजनासँग लभ गर्दै हुनुहुन्छ बताइदिनुहोस्।
मिल्थ्यो भने पुरस्कार रुँदामा मनै पर्थे एक नम्बर बुँदामा, भइगयो अब पिरती लाइँदै लाइँदैन, पहिलो माया गुमाए दोस्रो माया भनेको याद भुलाउने माया हो, भइगयो तिमीलाई भुल्ने माया चाहिँदै चाहिँदैन, पुरस्कार रुँदामा मनै पर्थे एक नम्बर बुँदामा, भइगयो अब पिरती लाइँदै लाइँदैन, पहिलो माया गुमाए दोस्रो माया भनेको याद भुलाउने माया हो, भइगयो तिमीलाई भुल्ने माया चाहिँदै चाहिँदैन, भइगयो तिमीलाई भुल्ने माया चाहिँदै चाहिँदैन। हजुर धन्यवाद।
Thank you so much, thank you so much, thank you so much. अनि आजको दिनमा भएको अब पिरती लगाइँदैन, पहिलो माया गुमाएछ नि आजको दिनमा दोस्रो माया चाहिँदै चाहिँदैन छ नि दिनेश।
हजुर हजुर, एकदमै पहिलो मायामा बडो माया गरिएको हुन्छ भने, मनदेखि माया गरिएको हुन्छ भने त्यो पहिलो मायालाई कहिले पनि भुल्न सकिँदैन गुमाइसकेपछि। र दोस्रो माया भनेको त याद भुलाउने माया हो। कतिपय मान्छे चाहिँ एकछिन, कतिपय मान्छे चाहिँ चोखो माया गरिसकेपछि चाहिँ त्यो मान्छेलाई कहिले पनि भुल्न सक्दैन।
छ नि आजको दिनमा छ नि जुन किसिमले छ नि आजको दिनमा तपाईँले पहिलो माया गुमाउनु भयो, दोस्रो माया अब लाउनेवाला तर्खरमा हुनुहुन्न, बताइदिनुहोस्।
हजुर तपाईँले होइन, यो चाहिँ यस्तो छ, तपाईँले गुमाउनु भयो कि भनेर मैले गीत गराइदिएको तपाईँको लागि।
छ नि आजको दिनमा मैले दोस्रो माया पनि गुमाएको छैन, पहिलो माया पनि गुमाएको छैन।
हजुर
छ नि जुन किसिमले यति मिठो गीत गाउनुभयो छ नि, नेपालमा अहिले स्टेज प्रोग्रामहरू भइराखेका छैनन्, कतिको घाटा भइराखेको छ बताइदिनुहोस्।
हजुर एकदमै होइन, यस्तो छ सुमनजी, कलाकारलाई एकदमै घाटा भइराखेको छ, किनकि तपाईँसँगै म सहकार्य गरेर अगाडि बढेको मान्छे हो रेडियोमा युनिक एफएम 94.2 मेगाहर्जमा।
छ नि अहिलेको दिनमा पनि युनिक एफएममा कार्यरत हुनुहुन्छ।
हजुर एकदमै मजाले छु। तपाईँले क्यारिकेचरको कार्यक्रम चलाउनुहुन्छ र अन्य कार्यक्रम चलाउनुहुन्छ, म लोकगीत सङ्गीतको कार्यक्रम चलाउँछु।
छ नि आजको दिनमा लोकगीतमा पाल्पामा बसेर पाइला चाल्दै हुनुहुन्छ।
हामी हजुर एकदमै मजाले। मेरो जन्मभूमि चाहिँ पर्वत जिल्लामा हो र म चाहिँ कर्मभूमि बनाएर पाल्पा पाँचमा अगाडि बढेको छु।
छ नि आजको दिनमा मेरो जन्मभूमि पनि बताइदिनुहोस्, उसो भए थाहा छ कि छैन?
हजुर हाम्रो सुमनजी त एकदमै सानैदेखिको हाम्रो सम्बन्ध छ एकदमै। उहाँ चाहिँ यहीँ पाल्पाकै हुनुहुन्छ, यहाँ आइसकेपछि चाहिँ उहाँसँग धेरै साथ मिलेको छ र उहाँले पनि सपोर्ट गरिराख्नु भएको छ मलाई। हामी अगाडि बढिराखेका छौँ। यही भन्न चाहन्छु दर्शक श्रोताहरूको लागि। हामी मजाले चाहिँ हाम्रो सुमनजी र म चाहिँ एकदमै जुनसुकै कुरामा पनि अगाडि बढ्ने मान्छे हो, सँगै अगाडि बढेको मान्छे हो। आभारी छु तपाईँप्रति पनि सुमनजी।
छ नि आजको दिनमा स्टेज प्रोग्राम कतिको पाउनुभयो लकडाउन नहुँदा?
होइन, लकडाउन नहुँदा चाहिँ स्टेज प्रोग्राम मैले पाएको थिएँ। पाल्पाको केही कार्यक्रमहरूमा पनि मलाई बोलाउनु भएको थियो र कुनै कार्यक्रममा त म गएँ, कुनै कार्यक्रममा चाहिँ कारणवश म जान सकिनँ, तर पर्वततिरको धेरै कार्यक्रमहरूमा चाहिँ मलाई बोलाउनुहुन्छ र रेडियोबाट पनि सुन्ने श्रोताहरूबाट पनि राम्रो रेस्पोन्स पाइराखेको छु। त्यही नै हो सुमनजी।
Thank you so much, thank you so much.
हजुर तपाईँप्रति पनि आभारी छु, किनकि यो सानो पर्दाबाट भए पनि मलाई यति धेरै साथ दिनुभयो र दिनेशजी आइदिनु पर्यो, तपाईँ कुराकानी गरिदिनु पर्यो, धेरैजनाले खोज्नु भएको छ भन्नुभयो। त्यही कारणले गर्दा अब म पनि तपाईँको यो सानो पर्दाबाट भए पनि देखिन पाएँ, आभारी छु तपाईँप्रति। र सम्पूर्ण सानो एसके टिभी हेरेर बस्नुहुने सुन्नुहुने सम्पूर्णको लागि म एकदमै आभारी छु। म गायक सर्जक सञ्चारकर्मी दिनेश काफ्लेको तर्फबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो सुमनजीको यो युट्युब च्यानललाई भर्खरै सङ्घर्ष गर्नुभएको छ, उहाँको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। उहाँहरू अगाडि बढ्नको लागि मिठो साथ चाहिन्छ, उहाँको लागि अगाडि बढ्दै हुनुहुन्छ र मलाई पनि माया गरिदिनु होला, किनकि मेरो गीत बजारमा आएको छ पिरतीको नसा। यदि सुन्नुभएको छैन भने दिनेश काफ्ले न्यू लोकसङ्घ भनेर सर्च गर्नुभयो भने पिरतीको नसा भेट्नुहुन्छ, तपाईँले सुनिदिनु होला, माया गरिदिनु होला।
Thank you so much, thank you so much.
र Sumanji एकछिन अरू गीतहरू पनि मेरो बजारमा आउँदैछ छिट्टै नै 13 या 14 गतितिर चाहिँ म पहिलो माया गुमाए एल्बम बजारमा ल्याउनेको जमर्कोमा जुटिराखेको छु, जसमा अभिनय सुमनजीको छ, मेरो छ, देख्न सक्नुहुन्छ। यही भन्न चाहन्छु, सबैले माया गरिदिनु होला, सदैव तपाईँको माया शिरमा राखिरहेको छु।
छ नि आजको दिनमा तपाईँको अर्को गीतको पनि चर्चा गर्न मन लाग्यो मलाई। छ नि आजको दिनमा रूपै हेर्ने होइन, छ नि जुन किसिमले अहिले साङ्गीतिक जगतमा तहल्का पिट्ने हिसाबले निस्किँदैछ उसको पनि।
हजुर हजुर, रूपै हेर्ने ऐना गीत चाहिँ धेरैजनाले मैले स्ट्याटस छोडेको पनि देख्नुभयो होला सामाजिक सञ्जाल फेसबुक मार्फत। मैले धेरै पहिला हो यो गीत बजारमा आउँदैछ है भनेर मैले स्ट्याटस राखेको चाहिँ धेरै भइसक्यो, त्यो गीत बजारमा आएको छैन, बरु अरू गीत आयो मेरा बजारमा। तर धेरैजनाले चाहिँ कहिले आउँछ कहिले आउँछ भनेर पनि सोधिराख्नु भएको छ र मैले यो गीत चाहिँ अलिकति विस्तृत रूपबाट अगाडि बढेर ल्याउने जमर्कोमा जुटिराखेको छु।
छ नि आजको दिनमा गीत चाँडै बजारमा आउँछ। Thank you so much, thank you so much.
हजुर, धन्यवाद।
छ नि दर्शकवृन्द, जनता हाँस्न चाहन्छन् कार्यक्रममा आज हामीसँग अहिले लोकगायक दिनेश काफ्लेसँग हामी बहस गरौँ। छ नि आजको दिनमा जनता हाँस्न चाहन्छन् कार्यक्रम कस्तो लाग्यो? छ नि जुन किसिमले सानो एसके टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। छ नि आजको दिनमा कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। Thank you so much, thank you so much.
तपाईँ हेर्दै हुनुहुन्छ सानो एसके टिभी। साथै हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरी साथमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला।